नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेरिदिन्छु कल कान्तिपुर 5 to 6। हामी हरेक दिन चाहिँ आज दुवैजना आफ्टर लङ टाइम उपस्थित भइसकेको छौँ यहाँको टिभी स्क्रिनमा यहाँसँग कुराकानी गर्नको लागि एभ्री सिङ्गल डे। आज पनि हामी केही न केही नयाँ विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँको नम्बर रहेको छ 5192002 and 5192003।
Yes guys, welcome to Call Kantipur. So यो बुधबारको साँझमा, ओके now finally हामी दुवैजना उपस्थित भएका छौँ, Nilam and Sudit. And yes, you guys are out there just being at your spot होइन, जता पनि तपाईँ हुनुहुन्छ अनि कल कान्तिपुरसँग जोडिएर बस्नुभएको छ कान्तिपुर टिभी एचडी मार्फत और हाम्रो फेसबुक पेज मार्फत। सो दुईवटा माध्यमबाट, कुनै न कुनै माध्यमबाट हामीसँग जोडिएको हुनुहुन्छ आजको यो बुधबारको साँझमा भन्ने हामी विश्वासका साथ लाइभ भइसकेका छौँ। सो गाइज, आज माघ शुक्ल पूर्णिमा, आज एक महिना लामो स्वस्थानीको व्रत को समापनको दिन रहेको छ। सो एक महिना जुन पौष शुक्ल पूर्णिमाको दिनदेखि सुरु भएको थियो, सो एक महिना नै साँखुको साली नदीको चहल पहल, भिडभाड, रमाइलो आजदेखि अब सकिन गएको छ होइन। सो फेरि पनि अब जुन यो एक महिना लामो यो श्री स्वस्थानीको व्रत रहेको छ, कुराकानी आउँछ फेरि त्यही आस्थाको कुरा होइन, त्यसको साथसाथै भगवान्सँग हामीले गर्ने प्रार्थनाको कुराकानीहरू होइन, थुप्रै कुराहरू जोडिएको छ। कुनै पनि अब हाम्रो धर्म संस्कृतिसँग जोडिएका कामकाजहरू छन् भने त्यो पक्कै पनि त्यसमा हाम्रो एउटा आस्था नै हो। सो आज हामी सेरोफेरोमा कुराकानी गर्नेछौँ। सो गाइज, तपाईँहरू आज हामीसँग जोडिएर हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस्। हाम्रो नम्बर्सहरू रहेका छन् 51920021, 51920003। अनि कुराकानी के छ भन्दाखेरि प्रार्थनाकै कुराकानी गरौँ होइन। सो पक्कै पनि होइन, हामीले कहिले कतै पनि अब कुनै पूजा अर्चना होस् या मठ मन्दिर दर्शन गर्ने केही न केही प्रार्थना त राखिरहेको हुन्छ नि भगवान्को अगाडि, यो होस् त्यो होस् भनेर। सो आफूले भनेकै कुरा पुरा भएको छ या छैन, भगवान्सँग राखेको कुराकानी, त्यसको विषयमा कुराकानी गरौँ। Because अब जुन यो एक महिना लामो व्रत रह्यो नि त, जुन स्वस्थानीको होइन, आज सकिएको छ। अब कति भक्तजनहरू साँखुको साली नदी जानुहुन्छ, त्यहाँ नुहाइधुवाइ गर्नुहुन्छ, माताको दर्शन गर्नु, पक्कै केही न केही त प्रार्थनाहरू त गर्नुहुन्छ होला नि होइन।
पक्कै पनि होला। र अब पक्कै पनि अब यो कुराहरूलाई चाहिँ यसरी अर्को एउटा हेर्दाखेरि चाहिँ कता कता अलिकति मानव जाति अलिकति सेल्फिस पनि भइरहेको हो कि जस्तो लाग्छ। So whenever like we pray, we ask something, अनि किन भन्दाखेरि चाहिँ अब जति पनि किताबहरूमा लेखिएको छ सबै कुराहरू भाग्यमा लेखिसकेको हुन्छ पहिले नै होइन, त्यसलाई अब कसरी लिन्छौ तिमीलेमै भन्ने विश्वास हो नि त खासमा। तर still like we human being like want like every time हुन्छ नि, केही न केही नयाँ नयाँ कुराहरूको चाहिँ हामी विशेषहरू गरिरहेको हुन्छौँ। अनि कति कुरा नहुँदाखेरि चाहिँ दुःख पनि मान्छौँ। अनि भन्यो भने भगवान्ले किन त्यो कुरा नदिएको भन्दाखेरि चाहिँ त्योभन्दा चाहिँ राम्रो हुनको लागि हुनसक्छ होइन। So have patience in you भन्ने खालको पनि, सो यस्तो खालकोतिर चाहिँ छु म चाहिँ, रादर देन लाइक यो अब प्रार्थना व्रत बस्नेमा चाहिँ अलिकति अहिलेसम्म मैले चाहिँ गरेको छैन त्यो कुराहरू चाहिँ।
तर धेरै व्यक्तिहरूले त्यो कुरा विश्वास राख्नुहुन्छ नि, गर्ने पनि गर्नुहुन्छ होइन। त्यो इक्जाम्पल भनेको अब साँखुको साली नदीको एक महिनाभरि नै होइन, एभ्री सिङ्गल डे यति भिडभाड हुने गर्दथ्यो होइन।
त्यो भयो। त्यसपछि अर्को हाम्रो श्रावण सोमबार आउँछ
त्यसको कुराकानी छ होइन।
होइन,
सो अहिलेको समयमा देवघाटमा होइन त्यतिकै भिडभाड छ। सो कुनै पनि तीर्थस्थलको होइन दर्शन होस्, कुनै पनि पूजा अर्चना, कुनै पनि होइन मठ मन्दिरको दर्शन होस्, केही न केही प्रार्थना हामीले भगवान् समक्ष राखि नै रहेका हुन्छौँ। सो अब आज स्वस्थानीको अन्तिम दिनमा हामी कुराकानी गरिरहेका छौँ कि तपाईँले होइन भगवान्सँग केही प्रार्थना राख्नुभएको कुरा होइन छिट्टै पुरा भएको छ, त्यसको विषयमा कुराकानी गरौँ। अघि सुदितले भने जस्तै हामी कहिलेकाहीँ अब निराश पनि हुन्छौँ, हामी कति धेरै कुरा भगवान्सँग सेयर गरिरहेको हुन्छौँ नि त, भगवान् यसरी यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भने नहुँदा हामी कहिलेकाहीँ दुःखी पनि हुन्छौँ नि त, निराश पनि हुन्छौँ।
त्यही भएर पनि एउटा लेखिएको छ नि, रादर देन एक्सपेक्टिङ एक्सेप्ट गर सबै कुराहरूलाई, सबै कुरा ठिक हुन्छ। म चाहिँ त्यतातिर चाहिँ फलो गर्छु अलिकति कुराहरूलाई चाहिँ।
सो कहिले कस्तो हुन्छ, आफूले केही कुरा भगवान्सँग सेयर गरिरहेको कुरा होइन झट्ट पुरा भएको पनि छ कि होइन, धेरैजना व्यक्तिको, सायद तपाईँको पनि हुनसक्छ। त्यसको विषयमा आज हामी कुराकानी गरौँ होइन। किन भन्दाखेरि धर्म भन्ने कुरामा एउटा कुरा के जोडेको छ, आश होइन, आश र आस्था छ कि होइन। ए यो पुरा हुन्छ भन्ने एउटा आश, अनि आस्थाले उहाँहरूले पूजा अर्चना गर्नुहुन्छ, यो दुईवटा कुरा जोडिएको छ धर्मसँग होइन। सो आज त्यसको विषयमा कुराकानी गरौँ। किन भन्दाखेरि आज स्वस्थानीको अन्तिम दिन रहेको छ, स्वस्थानीको एक महिना लामो व्रतको समापनको दिन रहेको छ। सो मेबी धेरैजना हाम्रो दर्शकहरूको आजको यो फेभरेट टपिक हुनसक्छ। So just give us a call.
5192002 and 5192003 is our number, so call गर्दै हुनुहोला। Let's go for the very first opening song and we'll be right back.
Alright, welcome back. Amazing couple, Valentine's Day पनि आउँदैछ अरे लास्टमा। So I really love Dhiren Shakya by the way, होइन? सो अनि उषा खड्कीजी पनि हुनुहुन्छ, सिज पूर्व मिस नेपाल पनि हुनुहुन्छ।
Yes, we do.
अनि I really like Dhiren Shakya, he's one of the most good looking actor हाम्रो नेपाली मुभी इन्डस्ट्रीको। आजको दिनसम्म नि he look the best. सायद अहिले पनि उहाँ अहिलेको कलाकार एक्टर्स हिरोहरूसँग भनौँ होइन, एक्टर्स भन्दा पनि हिरोहरूसँग मेन स्ट्रिमको सँग उभिनु भयो भने he will be one of the best looking guy जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले चाहिँ के चाहिँ खानुहुन्छ हौ त्यस्तो अहिलेसम्म होइन, यतिको उहाँको आफ्नो एज अनुसार जवान देखिनुहुन्छ। सो त्यो उहाँसँग त्यो सिक्रेट थाहा पाउनु पर्ला होइन। But before that let's welcome आजको हाम्रो कलर। सो उहाँसँग कुराकानी गरौँ। Hello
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 hello.
Hello. सायद उहाँको लाइन चाहिँ डिस्कनेक्ट हुनु भएको जस्तो लाग्यो। बट एनिवेज, सो हामीले अहिले नै भर्खर पनि अब रमाइलो एउटा म्युजिक भिडियो बनायो, त्यसमा चाहिँ मैले धीरेन शाक्य हेर्ने बित्तिकै निलमलाई के याद आउँछ? धीरेन शाक्य भन्ने बित्तिकै
धीरज शाक्य भनेपछि त्यस्तो मलाई याद आउने त केही पनि याद आएन अहिले, नथिङ।
पुरा माथि आँखा यताउता
होइन, सम्झेको के चाहिँ याद आउनु पर्ने थियो र भने जस्तो के।
होइन। लाइक म चाहिँ अब कल लिँदैन, लाइक धीरेन शाक्य भन्ने बित्तिकै लाइक when I was like सानै हुँदाखेरि सानैबाट अब यस्तो हुन्छ नि बडी सडी बनाएको मन पर्थ्यो नि त।
अँ त्यो चाहिँ हो, त्यो पहिलेदेखि उहाँको थियो,
अनि उहाँले चाहिँ त्यो बाइसेपमा चाहिँ एउटा त्यो हामीले त जन्तर भन्थ्यो होइन, अब अरूले के भन्छ थाहा छैन, जन्तरै भन्छ।
जन्तर नै हो भने।
उहाँले यस्तो बाइसेपमा बाँध्नुहुन्थ्यो क्या, अन्त सेतो स्यान्डो र त्यो लगाउनुहुन्थ्यो।
ए अलराइट,
अनि मलाई क्या हिरो लाग्थ्यो क्या त्यति बेला नै।
ओके। सो हाम्रो कलर लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो हजुर नमस्ते दुवैजनालाई।
नमस्कार सुशीलजी,
नमस्ते सुशीलजी, स्वागत छ
हजुर अब
के छ यहाँको खबर?
यहाँलाई।
यहाँ चाहिँ प्रायः अब आध्यात्मिक चर्चा परिचर्चा हुन थाल्यो। अब म फेरि आध्यात्म भनेपछि राजनीति भनेपछि अलिकति
हजुर
तपाईँ एकदम डिप जानुहुन्छ होइन, अलिकति तपाईँको नर्मली चाहिँ हाम्रो कन्भर्सेसन हुँदाखेरि चाहिँ हामी चाहिँ सिधा कुरा गर्छौँ भने तपाईँ अलिकति आउट अफ the box वेबाट सोच्नुहुन्छ, so which is really a good part of yours
इन्ट्रेस्टिङ लाग्ने होइन। म पनि यस्तो हो, अब सिकाइको चरणमा छु, प्रयास गर्छु मैले पनि जति सिकिरहेको छु,
हजुर,
है।
अनुभवको कुरा पनि हुन्छन् कति होइन।
त्यही नै हो। अब यो कल कान्तिपुरको प्लेटफर्म नै होइन, आफूले जानेका बुझेका कुराहरू सेयर गर्ने। सो केही कुरा हामीले सेयर गर्छौँ, तपाईँले नयाँ कुरा थाहा पाउनुहुन्छ, केही कुरा तपाईँहरूले सुनाउनुहुन्छ, हामीले नयाँ कुरा थाहा पाउँछौँ होइन।
हजुर ओहो त्यही हो।
सो यो नलेजको गिभ एन्ड टेक अनि एन्टरटेनमेन्ट त छँदै नै छ बिचमा होइन।
हजुर एकदम एकदम सही।
सो अब सुशीलजी, अब आज चाहिँ होइन यो एक महिना लामो स्वस्थानीको आज अन्तिम दिन रहेको छ होइन। आज माघ शुक्ल पूर्णिमा, आजदेखि स्वस्थानीको व्रत पनि सकिन्छ। सो धेरैजना भक्तजनहरू एक महिना लामो यो व्रतमा होइन उहाँहरू जोडिनु भएको होला।
हजुर
अनि यही जोडिरहेको समयमा केही न केही प्रार्थनाहरू त राखिन्छ नि भगवान्को अगाडि होइन, मनको कुराहरू सेयर गरिन्छ जुन सायद कसैलाई पनि भनिँदैन जस्तो लाग्छ कहिलेकाहीँ मलाई चाहिँ होइन।
हजुर
सो तपाईँको जीवनमा तपाईँले भगवान् समक्ष राखेका केही प्रार्थनाहरू होइन जस्ताको त्यस्तै भएको छ, जुन रूपमा तपाईँले राख्नुभएको थियो नि त्यही रूपमा आफ्नो रियल लाइफमा चाहिँ त्यो कुरा तपाईँले प्राप्त गर्नुभएको, त्यस्तो भएको छ कि छैन?
यो एउटा कुरा यो अलिकति आध्यात्मलाई गहिरो तरिकाले बुझ्दै जाँदाखेरि यो चाहिँ प्रार्थना भन्ने कुरो, भगवान्सँग माग्ने भन्ने कुरो गौण हुँदो रहेछ कि। जस्तो चाहिँ भगवान् देवी देवतासँग माग्दै गर्दा त्यो प्राप्ति चाहिँ हुन्छ होइन, त्यो नहुने होइन।
हजुर
भएर चाहिँ मान्छेहरू मन्दिरमा त्यत्रो भिडभाड हुन्छ, विभिन्न चाहिँ भाकलहरू गर्ने होइन, पूजाआजा गर्ने, त्यो चाहिँ एउटा नहुन्थ्यो भने त चाहिँ अहिलेसम्म त्यो प्रथा कायम हुने थिएन, त्यति भिडभाड पनि हुन्थेन, त्यो अवश्य हुन्छ नै होइन।
हजुर, हो, भाकल गर्ने भन्ने कुराहरू।
किन भन्दा यो विश्व ब्रह्माण्डमा चाहिँ शक्तिका विभिन्न रूपहरू छन् होइन, तिनीमध्ये चाहिँ अब कोही विभिन्न विभागहरू, जस्तो सरकारमा एउटा प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू हुन्छ, सचिवहरू हुन्छन्, त्यस्तै विभिन्न विभाग भए चाहिँ अब हाम्रा इच्छा आकाङ्क्षाहरू मनोकामनाहरू पुरा गर्ने भनेको देवी देवताहरू हुन्, उनीहरूकोसँग भाकल गर्दा पूजा गर्दा त्यो प्राप्ति हुन्छ होला होइन।
हजुर, त्यो एकछिन विभागहरू भन्नुहोस् न त, कुन विभागमा कुन चाहिँ प्रार्थना राख्नुपर्छ जस्तो लाग्छ?
तर मैले हजुर जस्तो कुरा गरौँ न, सामान्य रूपमा भन्दाखेरि धनकी देवी लक्ष्मी होइन, विद्याकी देवी सरस्वती होइन, त्यस्तै विभिन्न विभागहरू छन् त होइन।
हजुर,
तर चाहिँ जस्तो स्पिरिचुअलिटी जस्तो आध्यात्मको अलिकति गहिराइमा सारमा जाँदै गर्दा हामीले चाहिँ भौतिक वस्तुहरू माग्नु हुँदैन भन्नेतिर अलिकति ध्यान जाँदो रहेछ कि। यो मेटेरियल थिङबाट हामी चाहिँ कसरी मुक्त हुने भन्ने एउटा आशय हुन्छ होइन। यो आध्यात्म भनेको त एउटा संसारबाट चाहिँ विमुख हुनु, इच्छाबाट मुक्त हुनु हो नि त। अन्तिम उद्देश्य भनेको त इच्छा आकाङ्क्षाबाट, मोहबाट, सांसारिक वस्तुबाट मुक्त भएर चाहिँ जन्म मृत्युको चक्रबाट मुक्त हुने एउटा अन्तिम उद्देश्य हो भन्ने कुरा बुझिसकेपछि अब यस्ता जस्तो अर्को कुरा कस्तो भन्दाखेरि हामीले चाहिँ एउटा गलत के गरिरहेछौँ भन्दाखेरि भगवान्सँग या देवी देवतासँग हामीले बार्गेनिङ गर्छौँ मन्दिरमा गएर, हे भगवान् मेरो यो जस्तो हे भगवान् मेरो चाहिँ यो मनोकामना पुरा गरिदियो, म तिमीलाई परेवा चढाउँछु, यति दियो चढाउँछु, फलानु चिज चढाउँछु होइन भन्ने पैसा दिन पैसा
हजुर हजुर, बार्गेनिङ जस्तै कसरी भनेर पनि भन्नुहोस् न। ओ, चाँदी चढाउँछु, सुन चढाउँछु होइन।
पैसा दिन्छौँ हामीले होइन, भगवान्लाई त्यो हामीले घुस दिइराखेका छौँ होइन, नजाने त पाराले हामीले चाहिँ त्यो आफैमा त्यो चाहिँ मलाई त्यो अलिकति उपयुक्त लाग्दैन होइन, गल्ती गरेँ।
है सुशील, यो सँगै गएर अर्को एउटा कुरा पनि जोड्छु यसमा है। सुशीलजी, तपाईँ कतिको मान्नुहुन्छ यो कुरा?
हजुर
सो तपाईँले भनिराख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मेरो माइन्डमा गइरहेको थियो कि अब जस्तो कि तराजु हुन्छ नि होइन, त्यो लाइफ भनेको तराजु जस्तै हो, ब्यालेन्स गर्नुपर्छ सबै कुराहरू होइन।
भन्नु। हजुर
सो जहिले पनि मैले चाहिँ सानैबाट के कुरा सिकेको छु, केही कुरा माग्दाखेरि चाहिँ 10 पटक सोच्नु भन्छु क्या म चाहिँ।
हजुर हजुर
मैले चाहिँ सिकेको त्यही हो होइन। कहिलेकाहीँ चाहिँ केही कुरा मागिराख्दाखेरि चाहिँ भगवान्ले पुरा गर्ला त्यो, तर त्यो सँगै गएर त्यही बराबरको केही न केही चाहिँ हामीबाट चाहिँ गइरहेको हुन्छ जस्तो मलाई चाहिँ अनुभव हुन्छ प्रायः होइन।
हो नि, होइन सही हो, सही, एकदमै सही हो।
केही कुरा तपाईँले पाउनुहुन्छ भने त्यो अर्कै पाउनु चाहिँ हुन्छ, तर अर्कै किसिमले चाहिँ पाउनु सक्छ क्या तपाईँले फेरि त्यो कुराहरू।
हजुर
सो त्यही भएर पनि माग्नुभन्दा अगाडि चाहिँ धेरै सोचेर मात्र माग्नु भन्छ क्या।
त्यो पनि हो,
सो अब सुशीलजीले एउटा कुरा पनि अघि भन्नुभयो होइन, हामीले भौतिक कुराको चाहिँ प्रार्थना राख्नु हुँदैन भनेर भन्नुभयो होइन।
त्यो पनि हो। हजुर हजुर हजुर।
सो यहाँको अनुसार चाहिँ भगवान् समक्ष हामीले के कस्तो प्रार्थनाहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ त? अब भौतिक त हटाइदिनु भयो तपाईँले होइन,
एउटा कुरा के हो भन्दाखेरि जस्तो भौतिक वस्तुहरू हाम्रो इच्छा आकाङ्क्षा कहिले पुरा हुँदैन नि त होइन।
त्यो चाहिँ हो।
एउटा कुरा हामीले माग्यौँ त्यो पूर्ति भयो, अर्को आकाङ्क्षा हुन्छ, अर्को आकाङ्क्षा हुन्छ। यो दुनियाँको भौतिक वस्तुहरूको कामनाले मान्छे चाहिँ कहिले पनि तृप्त हुँदैन भन्ने कुरा यो सत्य हो, दुनियाँको सत्य हो होइन।
ट्रु
त्यो चाहिँ सत्य नै हो।
त्यो सत्य भइसकेपछि अब हामीले त आफूलाई कसरी शुद्धिकरण गर्ने, आफूलाई कसरी रूपान्तरण ल्याउने, आफूभित्र कसरी आत्मा परमात्मा बोध गर्ने, साक्षात्कार गर्ने, त्यतातिर ध्यान दियो भने जीवन सार्थक हुन्छ जस्तो लाग्छ। सबै कुराहरू हामीले प्राप्त गर्दै गर्दा पनि आखिर जीवनको सत्यता यो सबै कुरा त्याग्नु छ नि त। आज शरीर पनि त्याग्छौँ हामीले एक दिन होइन, सबै कुराहरू त्याग्छौँ भनेपछि त्यो चाहिँ नश्वर नाशवान क्षणिक वस्तुहरू मागेर चाहिँ जीवनलाई किन व्यर्थ फाल्ने भन्ने मेरो दृष्टिकोण।
हजुर। तर सुशीलजी, मानव जीवनमा होइन हरेक कुरा भौतिक रूपमा जोडिएको छ होइन र?
हजुर हजुर
तपाईँको घरबार भनौँ त्यो पनि आवश्यकताको कुरा हो, लुगा फाटो त्यो पनि आवश्यकताको कुरा हो, खाना त्यो पनि आवश्यकताको कुरा हो होइन?
हजुर। एउटा कुरा हजुरले भनेको ठिक हो, तर त्यो हामीले माग्नुपर्छ र आफूले श्रम गरेर आफ्नो मेहनतले आफूलाई चाहिँ परिष्कृत गरेर परिमार्जन गरेर आफ्नो बुद्धि, भगवान्ले त हामीलाई विवेक दिएका छन्, बुद्धि दिएका छन्, हात
हजुर।
हो नि
दिएका छन्, खुट्टा दिएका छन् होइन, आँखा दिएका छन्, सबै कुराहरू गरेर खा भनेर हामीलाई चाहिँ भगवान्ले ईश्वरले दिइसकेपछि अझै पनि ईश्वरसँग माग्नु भनेको त्यो त अलिकति नालायकीपन हो जस्तो लाग्छ।
हजुर।
है। अलि असमझदारी भनौँ न, असमझदारी होइन।
त्यो अलिकति शब्द कस्तो भयो होइन।
पक्कै भगवान्सँग माग्दाखेरि चाहिँ अरूभन्दा पनि अब परिवार र आफ्नो स्वास्थ्य राम्रो होस् त्यति हो होइन।
हो हजुर
कमाउने यताउता भन्ने कुरा चाहिँ सायद गरिन्छ होला त्यसपछि त जस्तो लाग्छ होइन।
हो नि, किन भन्दाखेरि हामीलाई
अब स्वास्थ्यतिर भन्दा नि अहिलेको समय तपाईँले भन्नुभएको जस्तो अलिकति मटेरियलिस्टिकतिर चाहिँ बढी गइरहेको छौँ होइन।
हजुर हो
अनि हुन त फेरि हामीले रियल लाइफमा पनि हामीले सानैबाट त्यो कुरा सिक्दै आएको जस्तो लाग्छ। जस्तै सानै भएको बच्चालाई पनि हामीले तिमीले एक्जाममा राम्रो गर्यौ भने म तिमीलाई फोन लिइदिन्छु, म तिमीलाई खेलौना लिइदिन्छु भने हामी त्यो सानैबाट सिक्दै आएको छौँ। सो हुर्किँदै गर्दाखेरि पनि सायद त्यही भएको हो कि जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
त्यो पनि भयो। अर्को कुरा म जोड्छु है, जस्तो चाहिँ हामीले माग्दै गर्दा र भगवान्ले दिँदै गर्दा हामी चाहिँ अलिकति डिपेन्डेन्ट पनि हुन्छौँ क्या होइन। त्यसले पनि हामीलाई जुन हामीभित्रको क्षमता छ, आफै गर्न सक्ने सामर्थ्य छ, त्यसमा पनि अलिकति रुकावट ल्याउँछ जस्तो लाग्छ।
हजुर।
आफै गर्नुपर्छ, भगवान्ले साथ दिने कुरा त छँदैछ नि, श्रम गर्ने मेहनत गर्नेहरू त ईश्वर दाहिने हुन्छन् भनेर भनिन्छ होइन। त्यो कर्म गरेपछि त्यो कर्मलाई चाहिँ भगवान्मा समर्पण गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, ईश्वरमा समर्पण।
हजुर, त्यो चाहिँ छ। सो हाम्रो सुशीलजीले होइन अब हुन त भन्ने गरिन्छ, अब भगवान्सँग राखेका प्रार्थनाहरू अरूसँग सेयर गर्नु हुँदैन भन्ने एउटा भनाइ पनि छ होइन।
हजुर हजुर।
तर अब तपाईँले भौतिक कुरालाई त हटाइदिइहाल्नुभयो भगवान्सँग राख्नुपर्ने प्रार्थनाको लिस्टमा होइन। सो तपाईँले होइन कहिले पनि जब भगवान् समक्ष तपाईँ जानुहुन्छ होइन, सो तपाईँको प्रार्थनाहरू के कस्ता हुन्छ भन्न मिल्छ भने सेयर गर्नुहोस्, भन्न मिल्दैन भने नभन्नुहोस्।
हजुर। यो एकदमै सही हो। हामी चाहिँ कस्तो भन्दाखेरि जस्तै अनास्तिक नास्तिक व्यक्ति पनि मन्दिरको अगाडि जाँदा, भगवान्को नजिक जाँदा हामीले भयभीत हुन्छौँ, डराउँछौँ होइन, कि आशा पनि राख्छौँ केही भइहाल्छ कि हात जोडेर केही फुल चढाएर केही गरेर भन्ने एउटा चाहिँ भित्र एउटा इच्छा आकाङ्क्षा हुन्छ नै होइन।
हजुर।
म पनि एउटा मानव हो, ममा पनि त्यो हुन्छ।
हजुर हजुर।
तर चाहिँ मैले त्यस्तो माग्दै गर्दा कुनै एउटा मेटेरियल थिङ भन्दा पनि अब अघि सरले भन्नुभयो जस्तो स्वास्थ्यको कुरा, परिवारको राम्रो उन्नतिको होइन, सबैको राम्रो होस् भन्ने भलोको कामना गर्ने, त्यतिसम्म गर्न सकिन्छ। त्यो त एउटा प्रेयर राम्रो हो नि त, सबैको सर्वकल्याणको कामना गर्नु, सबैको हित होस्, सबैको कल्याण होस्, सबैको स्वास्थ्य राम्रो होस्, सबैको भलो होस् भनेर त्यो प्रार्थना गर्दै गर्दा त त्यो आफ्नो जुन स्वास्थ्य छ नि व्यक्तिको स्वास्थ्यभन्दा अलिक माथि उठिएर त्यो प्रार्थनालाई चाहिँ हाई लेभलमा पुर्याउँछौँ कि जस्तो
हजुर।
सो त्यही कुराहरूले गर्दा क्यारेक्टर देखाउँछ भन्छ नि एउटा व्यक्तिको होइन।
लाग्छ। त्यो चाहिँ गर्दा राम्रो हो।
सो त्यसरी पनि बुझ्न सकिन्छ।
हजुर त्यही त हो।
सो धेरै खुसी लाग्यो सुशीलजी कल गरिदिनु भएकोमा। हाम्रो अर्को कलर पनि लाइनमा आइसक्नु भएको छ।
है
है त।
हुन्छ, हस्, हुन्छ, हस्,
हस्, thank you so much.
Okay, so Sushilji हुनुहुन्थ्यो।
So right, very well said.
So आजदेखि भौतिक कुरा लिस्टबाट हटाउनु पर्ला जस्तो छ।
निलमले धेरै मार्क्स जस्तो लागिरहेछ मलाई।
अब because अब हो नि, अब त्यो that's a fact होइन। अब भगवान्सँग धेरै कुरा नै सेयर गरिन्छ जुन अरू कसैले भन्नु हुँदैन। Alright guys, so with that note हाम्रो नेक्स्ट कलर उहाँलाई स्वागत गरिहालौँ। Hello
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 hello.
Hello.
उहाँको चाहिँ लाइन काटिन पुग्यो बट अनफर्चुनेटली होइन। So you can always do a redial. हाम्रो स्टुडियो नम्बर चाहिँ 5192002 and 5192003। So पक्कै सुरेशजीले भन्नुभएको जस्तै अहिलेको समयमा त हामी धेरै मटेरियलिस्टिक भइसकेको छौँ। त्यो किन पनि भन्दाखेरि अहिले पनि मैले भने सानैबाट नै हामीलाई त्यो एउटा भनौँ न आफ्नो ठुलोबाट चाहिँ आफूभन्दा ठुलोहरूबाट चाहिँ अब राम्ररी पढ्यो भने यो किनिदिन्छु, राम्रो गऱ्यो भने यो किनिदिन्छु, त्यहीँबाट नै हामीले सिक्दै सिक्दै आएको जस्तो लाग्छ, लाग्दैन?
त्यो चाहिँ हो। अब ल होमवर्क गरेर म तिमीलाई तिम्रो मनपर्ने खानेकुरा पकाइदिन्छु होइन।
अनि
इभन आमाले पनि त्यस्तो भन्नुहुन्छ, नानु तिमीले बसेर होमवर्क गरिदेऊ त भन्नुहुन्छ होइन, तिमीलाई के चाहियो त्यही पकाइदिन्छु। सो अलिक त्यसरी नै माइन्डसेट सेट भइरहेको हुन्छ होइन। सो let's चाहिँ हाम्रो नेक्स्ट कलर के छ त उहाँको भनाइ। हेलो,
श्री स्वस्थानी भगवानले सम्पूर्णको कल्याण गरौँ। दुई भाइ बहिनीमा नमस्कार।
नमस्कार विनोदजी,
नमस्ते विनोदजी, कस्तो रह्यो यहाँको साथीभाइसँगको यात्रा? पहिला त्यो कुराबाट सुरु गरौँ।
यात्रा एकदम चाहिँ सम्झना लायक
फर्केपछि कुरा भएको छैन
मेरो भएको छैन।
रह्यो। धेरै पछि म त निक्लेको बाहिर चाहिँ पोखरा चाहिँ भनौँ न, पोखरा भनौँ अथवा पाल्पा भनौँ, यी चिजहरू जाँदाखेरि धेरै परिवर्तन भेटेँ निलम बहिनी।
हजुर
है?
है,
पक्कै पनि लामो समयपछि ट्राभल गर्दै हुनुहुन्छ होइन?
हजुर, धेरै पछि नै निक्लेँ म।
अब मैले पनि साथी भन्दा मैले अस्ति लास्ट टाइम वीरगन्ज जाँदाखेरि चाहिँ म लगभग 8-9 वर्ष पछि पुगेको थिएँ।
हजुर,
त्यो वीरगन्ज र अहिलेको वीरगन्जमा आकाश जमिनको फरक थियो होइन?
हो
म त अमेज्ड when I हुन्छ नि ल्यान्ड भइसकेपछि जब म वीरगन्ज सिटीमा छिरेँ त्यसपछि त म त अचम्मै परेँ, यस्तो बवाल भइसकेको रहेछ वीरगन्ज होइन?
हो हो
सो पक्कै त्यहाँको मेयरहरूदेखि लिएर एन्टायर त्यहाँको जति पनि प्रतिनिधिहरू हुन्छ उहाँले धेरै नै राम्रो गरिराख्नु भएको छ। सो यसरी नै हरेक ठाउँ चाहिँ प्रगति गर्दै जाओस्।
हजुर।
नेपाल विकास नभएको होइन, विकास भइरहेको छ आफ्नो तरिकाले जस्तो लाग्छ मलाई चाहिँ।
सुजित बाबुले भने जस्तै म वीरगन्ज चाहिँ भनौँ न धेरै पछि गएको होइन। म अस्ति साउन भदौतिर गएको थिएँ, गएको उसमा मैले नि एकदमै चेन्ज देखेँ सुजित बाबु। किनभने म सिमरा एयरपोर्टमा ओर्लिँदाखेरि त एउटा घरहरू केही पनि थिएन। एयरपोर्टबाट बाहिर निक्लेपछि रिक्सा पाउन नि गाह्रो थियो।
अहिले त
अहिले त टेम्पोहरू, बाटो पनि ठुलो, एकदमै म पनि एकदम
हजुर
चकाचक छ।
छक्क परेँ।
हो, हाइवे नै एकदमै सिमरादेखि होइन वीरगन्जसम्मको हाइवे नै एकदमै राम्रो भइसकेको छ है।
तर I really wish लाइक त्यहाँको चाहिँ यो जुन ट्राफिक सिस्टम चाहिँ अलिकति राम्रो भइदिए चाहिँ बेटर हुन्थ्यो अझै होइन? त्यो एउटा चाहिँ कम्प्लेन चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँको रेड लाइट जहिले पनि दिनभरि बल्दो रहेछ होइन?
हजुर
त्यहाँको लाइटको कसैले पनि पालना नगरेको कारणले चाहिँ त्यस्तो भयो भनेर चाहिँ सुन्नमा आयो। So I don't know like डिटेलमा चाहिँ, but I heard about it.
so Vinodji, सो अब जुन तपाईँ यो साथीभाइसँगको जुन ट्रिपमा जानुभयो होइन, त्यो ट्रिपभन्दा अगाडिको विनोद र अहिलेको विनोदमा केही फरक आएको छ कि छैन त्यो ट्रिपपछि?
हजुर हजुर। यस्तो भयो मैले अलिकति म बाहिर निक्लेपछि मलाई साथीभाइहरूले पोहोर पनि परार पनि एकदम कोसिस गरेको थियो कोशी टापु जाने यताउति उसमा, अनि यो बिस्टे गएन भन्दै थियो। यसपालि जाँदाखेरि त त झन् मोटै चाहिँ के हो 4-5 दिनमा भन्ने एउटा पनि भन्न थाले साथीभाइहरूले।
एकदम त्यो एकदम हुन्छ नै, त्यो त हुन्छ नै।
काली गण्डकीको माछा धेरै आएर भयो क्या?
जे होस् अब अलिकति खुसीपन चाहिँ ऊ भयो। काठमाडौँ एउटा उसमा बसिरहेको अलिकति स्ट्रेस भइयो।
तपाईँको विनोदजी कस्तो हुन्छ त्यो ट्राभल गरिसक्यो भन्दा तपाईँ एन्टायर बडीबाट त्यो स्ट्रेस हुन्छ नि एउटा, के को स्ट्रेस हुन्छ थाहा छैन होइन?
हो, स्ट्रेस फ्री भयो अलिकति। हजुर हजुर, हो
अब स्ट्रेस छ थाहा छैन, जिउ गरुङ्गो फिल भइरहेको हुन्छ, तर त्यहाँबाट फर्केपछि एकदम त्यो हुन्छ नि वर्षौँपछि नुहाएको जस्तो अनुभव हुन्छ क्या फेरि।
हजुर हजुर, हो
त्यो एउटा मोनोटोनस लाइफ भइरहेको हुन्छ नि त, डेली रुटिन हुँदा हुँदा हामीलाई वाक्क लाग्छ होइन।
सो
हो हो, हजुर हजुर
सो केही नयाँ कुरा हाम्रो जीवनमा हुनसाथ हामी एकदम रिफ्रेस फिल गर्छौँ यो।
हजुर, एकदमै एकदमै। जस्तो पाल्पा म 36 सालमा फुटबल खेल्न गएको थिएँ निलम बहिनी।
हजुर
ओ my God,
त्यसपछि म 48 सालतिर चाहिँ मेरो काम विशेषले म त्यो बच्चाहरूको त्यो रिसर्चको प्रोग्राममा गएको थिएँ 48 सालतिर।
हजुर
र अहिले पाल्पा जाँदाखेरि त ओहो एकदमै चेन्ज भएको देखेँ कि बहिनी हजुर है।
है, हजुर
त्यो हुनाले धेरै चेन्ज चाहिँ भएको छ। तर उही सुजित बाबुले अघि भने जस्तो विकास चाहिँ भएको हो। अझ त्यो हेरिकन चाहिँ अझ धेरै विकास हुनुपर्ने थियो भन्ने नै हो यो बौद्धल आएपछि भन्ने
अलिकति
हजुर
चाहिँ हजुर।
बिस्तारै भएको प्रोसेस भइरहेको छ, तर एकदम हुन्छ नि कछुवाको चाल चलिरहेको छ भनौँ बिस्तारै।
त्यो
कछुवाको चाल र अर्को कुरा चाहिँ यो छिटो विकास नहुनुमा र चाहिँ सुजित बाबु अलिकति अब जति ठाउँमा खर्च पर्छ यताउति हुनु भएर चाहिँ छिटो विकास हुनु यो भ्रष्टाचारले नै हो कि जस्तो लाग्छ सुजित बाबु मलाई।
त्यो हुन्छ नि, चारैतिर चाहिँ समान तरिकाले बजेट नजाने एउटा त्यो कारण पनि छ चारैतिर होइन।
त्यो गएको बजेटमा पनि फेरि पकेटमा गयो के निलम बहिनी।
तपाईँको वर्ल्ड वाइडमा आज मात्रै मैले न्युजमा सुनेको थिएँ नेपाल एकदम माथिकै ऱ्याङ्कमा छ करप्टेड कन्ट्रीहरूमा होइन?
हो, माथिल्लो ऱ्याङ्कमै हो, मैले पनि हेरेको थिएँ सुजित बाबु। हो हो
सो होपफुली त्यो हामी बिस्तारै तलतिर आउँछौँ।
है।
सो अब विनोदजी एकदम रिफ्रेस भएर आइसक्नु भएको छ ट्रिप पछि होइन?
हजुर
सो ट्रिप पछि मेरो त तपाईँसँग आज नै हो कुराकानी, सो त्यही भएर सोधिहालेको।
हजुर हजुर। आज भाइ बहिनीलाई दुवैलाई भेटेको नि त आज पहिलोचोटि फेरि।
हजुर। सो अब यहाँलाई पनि थाहा नै छ आज स्वस्थानीको व्रतको अन्तिम दिन होइन?
हजुर
एक महिना लामो यो व्रतको समय रहेको हुन्छ जहिले हरेक वर्ष।
हजुर
सो यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। सो कुनै पनि अब चाडपर्व या कुनै पनि विशेष पूजा अर्चना भनेपछि भगवान् समक्ष हाम्रा केही न केही प्रार्थनाहरू पक्कै पनि हुन्छन् होइन?
हजुर
हामीले केही न केही कुरा भनिरहेको हुन्छौँ भगवान्लाई।
हजुर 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 हजुर।
सो विनोदजीको जीवनमा होइन जुन तरिकाले तपाईँले कहिले कुनै प्रार्थना भगवान् समक्ष राखेको कुरा जस्ताको त्यस्तै पुरा भएको छ?
निलम बहिनी, मैले यसमा भन्नुपर्दा अब सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ एउटा आस्था राखेर नै चाहिँ पूजाआजा चाहिँ गरेको चाहिँ प्रचलन छ वास्तवमा। अब कसैको के भयो भने अब भाकल गर्ने नै प्रचलन भयो, बलि दिन्छु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ भगवान्प्रति आस्था राखेको चाहिँ मैले देखे पनि रहेको छु र कतिले गरि पनि रहेछन्।
हजुर
तर म चाहिँ यो पक्षमा चाहिँ के छु भनेदेखि मैले त्यस्तो चाहिँ खालि एउटा सिम्पल कुराले चाहिँ म अब भगवान्को थानमा गएँ भने पनि मैले त्यस्तो भाकल यताउति चाहिँ छैन निलम बहिनी, होइन।
हजुर।
तर म छैन त्यस्तो, म भगवान्को थानमा गएर चाहिँ सबको कल्याण गरून्, रक्षा गरून् मात्रै भन्ने हो मैले चाहिँ।
भाकल गर्नु भएको छैन,
भगवान् मैले माग्ने, मैले भन्ने नै त्यति म नै छैन बहिनी हजुर, मेरो त्यस्तो विशेष प्रार्थना चाहिँ छैन।
के यस्तो विशेष तरिकाको प्रार्थना तपाईँले राख्ने गर्नु भएको छैन? ओके।
मैले भगवान्को थानमा गएर ढोकेँ भने रक्षा गर भगवान् भन्ने हो, त्यति हो मैले माग्ने
हजुर हजुर।
रक्षा गर्नु र शक्ति दिनु होइन, स्वास्थ्य राम्रो बनाइदिनु, अरू कुराहरू
भनेको त्यति हो, जस्तो त्यति
है मेरो
हामी भने गर्दै गरौँला
हो, त्यो आफै गर्ने।
जति उमेर बढ्दै गइरहेछ मेरो स्वास्थ्य चाहिँ स्वस्थ रहोस्, म घुम्न जान पाऊँ होइन?
हजुर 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 हजुर।
है।
है विनोदजी?
सबैभन्दा बेस्ट कुरा त्यही हो होइन, एउटा उमेर पुगिसकेपछि यतिसम्मको चाहिँ होस् कि घुम्न जान चाहिँ पाओस् एटलिस्ट, अरू गर्न पाए पनि नपाए पनि।
अब जस्तो अब यही उसमै अब यही स्वस्थानीकै उसमा आउँदाखेरि नि अब हिमाचल प्रदेशमा चाहिँ पार्वतीले चाहिँ श्री स्वस्थानीको व्रत राखेर महादेव स्वामी पाउँ भनेर महादेव स्वामी पाएको भन्ने जुन कथा छ हाम्रो, त्यो उनीहरूले अब अहिले पनि हाम्रो साली नदीमा त्यत्र धर्मावलम्बीहरू बसेर चाहिँ आज समापन गर्नुभयो।
हजुर हजुर हजुर।
उहाँहरूले पनि केही केही त माग्नु भएको होला पक्कै पनि होइन यसमा।
हजुर हजुर हजुर।
तर मेरो उसमा चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ उ गर्दिनँ। र चाहिँ एउटा चाहिँ के गरेको छु भने निलम बहिनी, मैले एउटा 54 या 55 साल जस्तो लाग्छ, अहिले धेरै वर्ष भयो होइन, अब 26 वर्षै भयो होला।
हजुर।
मैले चाहिँ मिसेसलाई चाहिँ बेलुका भएपछि एउटा शान्ति दीप बालिदिने भनेर एउटा चाहिँ शान्तिको दीप चाहिँ एउटा बाल्ने गरेको छ निलम बहिनी हालसम्म। अहिले मैले 54-55 सालदेखि
त्यो भनेको
54 सालदेखि आजको दिनसम्म
देशमा शान्ति होस् भनेर
एभ्री डे
हरेक दिन नै।
हरेक दिन हरेक दिन
भनेपछि तपाईँहरू दुईजना कहिले पनि बाहिर सँगै जानुभएको छैन
वाउ।
हामी मिसेस र म
होइन? मिसेस र म, तपाईँ र मिसेस चाहिँ अब यसो घरबाट टाढा कतै,
नै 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 धेरै घुमेँ नि सुइत भयो।
अनि त्यति बेला चाहिँ के हुन्छ, उतैबाट चाहिँ त्यो बाल्नुहुन्थ्यो कि?
यहाँ चाहिँ अब घरमा चाहिँ उसलाई लगभग 3वटा बत्ती बाल्ने हाम्रो जुन छ होइन, एउटा शान्ति दीप अथवा अनि आफ्नो बाल्ने, त्यो चाहिँ अराएरै गएको हुन्थ्यो हामीले, यो
हजुर
ए okay, that's
हजुर।
पनि बाल्ने भनेर।
very good.
यो चाहिँ गरिदिनु पर्यो हामी नभएको बेला भनेर।
त्यो चाहिँ छुट्टिँदैन तपाईँहरूको।
मैले यो चाहिँ जब यो चाहिँ ऊ भयो नि, यो चाहिँ द्वन्द्वकाल भयो नि बहिनी, 52 सालदेखिको उसमा, अनि त्यसदेखि चाहिँ मैले 54 या जस्तो लाग्छ मलाई, त्यहाँदेखि चाहिँ मैले एउटा शान्ति दीप चाहिँ बाल्ने चाहिँ गरेको छु बहिनी हजुर।
हजुर हजुर। अँ।
मैले एउटा भगवान्सँग।
कति कति राम्रो तपाईँको विचार है।
हजुर हजुर
तपाईँको जुन यो कर्म पनि भन्छ, जुन तपाईँले एउटा शान्ति दीप बाल्ने जुन 54 सालदेखि जुन तपाईँको आजको दिनसम्मको यो काम छ होइन, सो यसले मान्छेको पोजिटिभ माइन्डसेट देखाउँछ कि विनोदजी होइन?
हजुर हजुर
किन भन्दा हुन त अब त्यो धेरै ठुलो कुरा त होइन, भगवान् समक्ष हामीले अरू बेला पनि बत्ती त बाली नै रहेका हुन्छौँ, तर कुनै एउटा त्यो बत्ती दियोको होइन पछाडिको प्रार्थना देशप्रतिको छ भने त्यसले हाम्रो एउटा स्वच्छ आफ्नो देशप्रतिको भावना, त्यसको साथ एउटा पोजिटिभ माइन्डसेट चाहिँ देखाउँछ पक्कै पनि।
हजुर। यो पनि मैले एउटा आस्था नै राखेको हो बहिनी हजुर भन्नुपर्छ एक प्रकारले त।
हजुर।
भगवान्प्रति चाहिँ देशमा चाहिँ शान्ति होस् भनेर चाहिँ मैले चाहिँ एउटा सम्झेर चाहिँ त्यहाँदेखि बाल्न थालेको, हालसम्म बालिरहेको छु। अब हेर्दै जाउँ मेरो भविष्यमा मैले पनि अब मेरो पुस्तापछि पनि मैले बाल्नलाई चाहिँ यो आग्रह नै गर्छु भनौँ न, मेरो अरू पुस्तामा पनि भन्ने मेरो सोच रहेछ बहिनी हजुर।
वाउ, त्यो सबैभन्दा ठुलो कुरा हो होइन, तपाईँ आफूपछि आफ्नो पुस्तालाई त्यो कुरा छोडेर जाँदै हुनुहुन्छ भने चाहिँ पक्कै नै very well sir Vinodji, and thank you so much for calling us after long time.
हजुर हजुर।
हाम्रो कुराकानी भयो, निकै रमाइलो लाग्यो, कल गर्दै गर्नु होला है त।
हस् त, धन्यवाद सुदीप बाबु अनि निलम बहिनी हजुर।
हस् त
र कल कान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद।
ओके विनोदजी।
कहिलेकाहीँ आफ्नो व्यक्त गर्न पाइन्छ, खुसी लाग्छ निलम
है
हस्।
बहिनी। यो त छोड्ने कुरै आउँदैन, म यति 5 देखि 6 त कहीँ निक्लिनै मलाई।
है, सो त्यो तपाईँको माया हो विनोदजी
अनि म फेरि कल पनि छोडिदिरहेको हुन्छु, जस्तो अस्ति पनि छोडेँ, आज पनि छोडिरहेको थिएँ।
हजुर हजुर, हो त्यो हामीले बुझेका छौँ।
अनि फेरि कहिलेकाहीँ यसो लाग्छ, अनि यसो लाग्छ एक्लै मात्रै बोल्ने हो कि निलम बहिनी र सुहित बाबु भनेर लाग्छ, ए गर्नुपर्छ भनेर अनि म गरेँ हुन्छु सुहित बाबु।
ओ है,
है। So thank you so much for loving us
हस् त, हस्,
हस्,
है त।
धन्यवाद।
धेरै धेरै धन्यवाद विनोदजी। सो गाइज, यस विनोदजीसँगको कुराकानी धेरै पछिको कुराकानीमा उहाँको अपडेटहरू लियो।
सो यसै गरी every single evening we are here to have your update as well. So तर अहिलेको लागि it's time for break. You guys just enjoy the song and be back.
And we'll be right back. Alright, welcome back after that short break. Heading to Call Kantipur 5 to 6, and yes, after a long time we are together in a set. है। सो धेरै बजी कुराकानी हुँदैछ आज। सो पक्कै नै आज चाहिँ अलिकति प्रार्थनातिर चाहिँ हामी गरेर गइरहेको छौँ। सो हाम्रो चाहिँ कलर हुनुहुन्छ लाइनमा, सो उहाँसँग समय खेर नफालिकन चाँडै चाँडै कुराकानी गरिहालौँ। हेलो
हेलो,
दिदी र उसलाई के अरे निलमचन्द्र बहिनीलाई
नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई।
निलम चन्द्र बहिनी।
धन्यवाद छ बहिनी।
हजुर जयलक्ष्मी, के छ यहाँ हालखबर?
सब ठिकठाक छ, यस्तै छ भन्नु पऱ्यो, रमाइलो छ भन्नु पऱ्यो।
आज अलि चिसो चिसो छ,
हजुर हजुर
अलिक चिसो चिसो भएको छ आज, अलिकति चिसो चिसो बढेको छ फेरि।
हजुर। आज यता उता पनि त्यस्तै छ।
हजुर
चिसो छ आज धेरै, आज हिजो अस्तिभन्दा आज घाम पनि त्यति थिएन मधुरो, चिसो धेरै बढेछ अहिले त, अस्ति घटिसकेको थियो।
हजुर है, सो आज अलि चिसो हावा चलेको अवस्था थियो दिनभरि पनि।
हजुर हजुर।
आज तपाईँ वकमा निस्किनु भयो कि नै, हिँड्न जानुभयो कि भएन? त्यसो भए
दिउँसै गएर आएको, 2 बजीतिर गएर आएको।
ए जान चाहिँ जानुभयो
हजुर हजुर, छिटै गएर छिटै फर्किहालेँ।
है।
हजुर हजुर
जयलक्ष्मीजी, आज हामी प्रार्थनाको विषयमा कुराकानी गरिरहेका छौँ है। सो जहिले पनि अब भगवान्को अगाडि हामीले पूजा अर्चना गर्दा केही न केही प्रार्थना त गर्छौँ नि होइन, प्रार्थना राख्छौँ है।
हजुर हजुर हजुर
सो तपाईँले पनि होइन भगवान् समक्ष केही भनेको राखेको प्रार्थनाहरू तपाईँको जीवनमा पुरा भएको छ कि छैन?
हजुर। अब त भनौँ न पुरा त हुन्छ नि बिस्तारै, अब एकैचोटि पनि हुँदैन हो कि भयो, त्यो पुरा त भएकै छ भन्नु पऱ्यो, नभएको छैन भन्न मिलेन, भइ नै राखेको छ।
त्यही त, भगवान्ले जे दिन्छ राम्रैको लागि दिन्छ होइन, जे दिँदैन त्यो राम्रैको लागि नदिँदैन।
हजुर हजुर हजुर। म त्यस्तो भाकल भनेको गर्दैन, खालि यसो आराधना जस्तै यसो छोटकरीमा मात्रै हो।
हजुर, सो आज तपाईँको घरमा नि स्वस्थानीको कथा राति पढ्छ?
अब हामी गर्दैन, नगरेको, खालि चोखो चोखो खाने,
ए नगरेको?
हजुर
व्रत चाहिँ लिएको छैन कसैले,
ए पढ्दा त्यस कथा चाहिँ पढ्नुहुन्छ राति?
पर्दैन, पढ्दा पनि पढेन, पहिले पहिले पढिन्थ्यो, अहिले हामी पढ्दैनौँ।
हजुर हजुर, आज चाहिँ अब स्वस्थानीको व्रतको अन्तिम दिन
ए ओके
हजुर हजुर। मासु माछा नखाने, चोखो खाने आज सुरुको दिन र आजको दिन त्यस्तै गरेर बस्ने।
है। हजुर,
अनि स्वस्थानी किताबमा यसो फुल प्रसादहरू चढाउने गर्छु।
चढाउने, हजुर, सुरु भएको र समापन भएको दिनमा चाहिँ चोखो बस्नुहुन्छ तपाईँ चाहिँ
ओके
हजुर हजुर, त्यति हो।
है।
हजुर
सो आज समापनको दिन चोखो रहनुभयो होला दिनभरि तपाईँ है।
हजुर हजुर, उस्तै। हजुर हजुर
सो जयलक्ष्मीजी, आज हामी यही स्वस्थानीको समापनको दिन भएको हुनाले प्रार्थनाको विषयमा नै कुराकानी गरिरहेका थियौँ है।
हजुर हजुर।
हजुर, सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा।
प्रार्थना भनेको म त्यस्तो त्यही शान्ति शान्ति होस् होइन, घरमा सुख शान्ति होस् होइन, आफ्नो सुरक्षा होस् भन्ने हिसाबले त्यति मेरो गर्ने हो।
हजुर
है, सो लभली जयलक्ष्मीजी
अब रोग आउँदैन, रोगहरू नलागोस् शरीरमा, त्यही नै हो नि छोटो
है।
हजुर, पक्कै पनि।
भन्नुपर्दा। त्यस्तो कसैले लामो गर्छ नि प्रार्थनाहरू त कति कति लामो हुन्छ है, म त्यस्तो छोटकरीमा गऱ्यो, मेरो त प्रार्थना 5 मिनटमा सकिन्छ।
सो तपाईँको परिवार सधैँ खुसी रहोस्, तपाईँको कल लागिरहोस् है त है है। सो 5 मिनट लामै हो नि।
हजुर, पूजा आजा गऱ्यो, त्यसपछि लास्टमा प्रार्थना गऱ्यो, भयो।
सो
सो
हजुर, गाईको चढाइसकेपछि।
जयलक्ष्मीजी, जानुभन्दा पहिला होइन, तपाईँ अब डेली पूजा अर्चना त गर्नुहुन्छ होला होइन, तपाईँको पूजा गर्दा कति समय लाग्छ?
हजुर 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 हजुर। मेरो आधा घन्टा लाग्छ,
आधी घन्टामा सम्पूर्ण पूजा विधि सकिन्छ है?
सकिन्छ। अब पूजा गर्न बसेपछि आधा घन्टा सफासुफ गर्नु त्यो छोडेर
पक्कै पनि लाग्छ है।
है
यसो बार्न पऱ्यो होइन, पोछा लाउनु पऱ्यो।
हजुर, सरसफाइ होइन?
अब पूजा गर्न बसेपछि आधा घन्टामा सकिन्छ।
हजुर हजुर,
त्यो सुधि दिदी हाँस्नुभयो।
ए होइन, तपाईँ 5 मिनट प्रार्थना गर्छु भन्नुभएको भएर चाहिँ मैले यसो सोचेको
सुरु गरेपछि आधा घन्टा लाग्छ भनौँ न। हजुर, पौने घन्टा भनौँ, यसो गर्दा लाग्छ नि होइन, अनि आधा सुरु गरेपछि आधा घन्टामा सकिन्छ भनौँ न।
है।
हजुर, त्यो पूजा थानको सरसफाइ होइन, सम्पूर्ण कुरा गर्दा समय लाग्छ।
लाग्छ पौने घन्टा जति भनौँ न।
हजुर हजुर है।
हजुर
ओके जयलक्ष्मीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
हजुर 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 हजुर।
हस् त।
अलराइट
हस् हस्, बाई बहिनी, बाई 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 बाई।
सो निकै रमाइलो हुन्छ हाम्रो जयलक्ष्मीजी पनि होइन। सो उहाँले लामो प्रार्थना गर्दै 5 मिनट गर्दा 5 मिनट सोच्दा 5 मिनट एउटा पुरा गीत कम्प्लिट हुन्छ नि त जस्तो लागिरहेको थियो। So anyways, I wonder that thing. So anyways, so 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। सो अहिलेको चाहिँ let's go for the next musical break. हामी फर्केर अझै कुराकानी गर्नेछौँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after the short break, right? So हामी एकछिन ब्रेकमा अर्कै कुरा पनि गरिरहेको थियौँ होइन, को समय कसको रे।
राइट, सो अब आजको अब यो कल कान्तिपुरको होल समय वाज अल अबाउट प्रेयर्स होइन। सो किन भन्दाखेरि आज स्वस्थानीको एक महिना लामो व्रतको समापनको दिन रहेको हुनाले जुन प्रकारको भिडभाड हामीले साखुको साली नदीमा देख्यौँ, अनि त्यसका साथसाथै अहिले माघ महिनामा देवघाटमा पनि त्यस्तै भिडभाड छ भक्तजनहरूको, इन्डियाको प्रयागराजमा त्यस्तै भिडभाड छ, 4 करोड 3 करोड व्यक्तिहरूले त्यहाँ स्नान गरिसक्नु भएको छ। त्यो सम्पूर्ण व्यक्तिहरू जुन पनि यस्तो तीर्थस्थलहरूमा जानुहुन्छ पक्कै पनि केही न केही मनमा केही प्रार्थना बोकेरै जानुहुन्छ होइन।
त्यहाँ धेरैजना चाहिँ बिजनेस पनि गइरहेको सुन्नमा आएर थियो। अस्ति एकजनाले म एकदम सिरियस भएर हेरिरहेको थिएँ त्यो भिडियो होइन। अनि यो महाकुम्भ होइन कति वर्षमा हुने, अनि सो त्यहाँ गएर एकजना बिजनेस आइडिया दियो कि त्यहाँ गएर आफ्नो 6-10 जना जति साथीलाई लिएर होइन माग्न गयो भने चाहिँ I think त्यो करोडपति भएर निस्किन्छ भनेर पनि कुरा आइरहेको थियो।
महाकुम्भ एउटा मिम चाहिँ निस्केको थियो अरे होइन, त्यहाँ 5 करोड के अरे दर्शन गर्ने व्यक्तिहरू जान्छ अरे, म भिख माग्न गयो भने हरेकले 5 रुपियाँ मात्र दिए पनि म करोडपति हुन्थेँ, करोडपति हुन्थ्यो भन्ने meme चाहिँ आइरहेको थियो।
1 रुपियाँ मात्रै त्यो पनि हुन्छ त्यो निलम। अनि sometime like I feel like आजको कन्क्लुजन लाइक मलाई के लाग्छ भन्दा प्रार्थना अनि यो जुन छ नि त्यो छ आफ्नो ठाउँमा छ, राम्रो कुरा हो त्यो होइन। बट त्यो कता कता एउटा हामी मानव जातिको चाहिँ एउटा डर पनि हो जस्तो लाग्छ क्या, गरिएन भने यस्तो हुन्छ मलाई भन्ने खालको एउटा डर हुन्छ नि मेन्टली, त्यो पनि हो जस्तो मलाई चाहिँ फिल हुन्छ।
होइन, म चाहिँ त्यसलाई यसरी छु, भगवान् मान्ने कुरामा चाहिँ डर हो, प्रार्थनामा चाहिँ डर होइन।
अनि भगवान् मान्ने पनि अब लाइक आफ्नो मनबाट मान्न सक्यो नि त, तर त्यो मन्दिरमा गएर त्यो गरिन्छ नि कति कुराहरू।
प्रार्थनामा
सो त्यो चाहिँ मलाई कता कता अलिकति आयो हुन्छ नि अब एउटा मानव जीवनमा चाहिँ यो धर्मप्रतिको जुन डर छ नि, अब हुन त त्यहाँनिर हामीले गयौँ भने चाहिँ तिमीले यो गर गरेन भने तिम्रो यो हुन्छ, तिम्रो यो भएन, त्यो खालको पनि हामीलाई त एउटा चेतना आउँछ नि त होइन र। सो यस्तो किसिमको चाहिँ एउटा आफ्नो मैले के भन्ने त्यसलाई फल ब्याक भनौँ न, एउटा नेगेटिभ साइड भनौँ यो जुन हामीले अब मान्ने कुराहरूकोमा चाहिँ। तर त्यो सँगै गएर पक्कै पनि त्यो जुन हामीले पूजाआजा गर्छौँ, प्रार्थना गर्छौँ, त्यसबाट फेरि मनमा अर्कै किसिमको एउटा शान्ति पनि आउँछ। जस्तै तिमीले पूजा गर्छौ होइन, अब म पनि कहिले काहीँ गराएको त्यो गर्दा फेरि अर्कै किसिमको आनन्द जुन मनमा आउँछ नि त्यो चाहिँ मलाई हुन्छ नि सच्चा भक्त या भनौँ प्रार्थना गरेको जस्तो अनुभव हुन्छ। रादर देन त्यो अहिलेको समयमा जुन धेरैजना हुन्छ नि अब यो भएन भने यसको बलि दिनुपर्छ, यो जुन आउँछ नि त्यो चाहिँ मलाई डर लाग्छ क्या, एउटा तर्साइरहेको जस्तो लाग्छ।
त्यही नै हो, त्यो एनर्जीको कुरा चाहिँ पक्कै पनि कुनै पनि होइन, पूजा अर्चना धर्म संस्कृतिसँग जोडिएको हुन्छ। We get that positive energy होइन।
ट्रु।
सो इक्जाम्पल is मठ मन्दिर गएर दर्शन गर्ने कुरा, त्यो सबैजनाले यसमा अग्री गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। Not just हुन्छ नि प्रार्थनाको कुराकानी मात्र होइन, त्यो पोजिटिभ एनर्जीको लागि पनि हामी समय समयमा मठ मन्दिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
हो, सो त्यसको लागि चाहिँ हामीले प्रार्थना पूजाआजा गर्नुपर्छ। तर त्यो हुन्छ नि ला मैले गरेन भने यसको यो हुन्छ मलाई भन्ने खालको डर, त्यो चाहिँ एकदम गलत लाग्छ मलाई चाहिँ।
त्यो पनि अब साइड बाई साइड लाइफमा होइन हरेक कुरामा जोडिएको छ, गुड एन्ड ब्याड होइन। So guys with that note आजको हाम्रो यो एपिसोडबाट पनि जाने बेला भइसकेको छ। You guys just take care of yourself and keep on watching Kantipur TV HD. We will see you tomorrow. Bye bye.
With a lucky draw.